जब नायक आकाश श्रेष्ठले नायिका पूजा शर्मालाई सुनको बाला लगाइदिँदै थिए, त्यति बेला फ्यानको पर र ताली बज्यो र हुटिङ बज्यो। यस्तो लाग्थ्यो फ्यानहरू पूजा र आकाशलाई रियल लाइफमा पनि यस्तै तरिकाले वैवाहिक जीवनमा बाँधिएको हेर्न चाहन्छन्। आदरणीय दर्शकवृन्द, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले केही दिन अगाडि नायक आकाश श्रेष्ठको जन्मदिन मनाउँदै गर्दा जुन तरिकाको उनीहरूको पहिरनदेखि लिएर जुन खालको शैली देखेको थियो, के यसले उनीहरू बिहेको पूर्व तयारी गरिरहेका छन् भन्ने सङ्केत गर्छ? आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ। साथमा फ्यान हुन् त आकाश र पूजाको जस्तो, यो विषयमा आजको हिट नेपालमा कुराकानी हुनेछ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ र हिट नेपाल परिवार तपाईँको जुन माया, जुन साथ र जुन स्नेह पाइरहेको छ त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, केही दिन अगाडि मात्र नायक आकाश श्रेष्ठले आफ्नो जन्मदिन मनाए। आकाश श्रेष्ठले मनाइरहेको जन्मदिन यसभन्दा अगाडिको जुन जन्मदिन थियो त्यो जन्मदिन पनि विशेष थियो, तर उक्त जन्मदिनमा नायिका पूजा शर्मा सहभागी हुन पाएकी थिएनन्। तर यो वर्षको जन्मदिनमा नायक आकाश श्रेष्ठलाई दुईवटा कार्यक्रममा एटेन्ड गर्नु पर्यो र दुईवटा कार्यक्रममा जुन तरिकाले उनले एटेन्ड गरे त्यो कार्यक्रमको जुन खालको स्टाइल थियो, जुन तरिकाको त्यो कार्यक्रम आयोजना गरिएको थियो, त्यो दुवै कार्यक्रम भव्य थियो। तपाईँलाई जानकारी गरौँ, नेपाली सिनेमामा फ्यान क्रेज केही कलाकारको छ। केही कलाकारलाई दर्शकले मन पराउँछन् र उनीहरूको फिल्म हेर्न हलसम्म पनि पुग्छन्। तर फ्यान क्रेज पनि दुई प्रकारको हुँदो रहेछ। एउटा फ्यान क्रेज जुन सोसल मिडियामा देखिन्छ, त्यसपछि फिल्म हलमा देखिन्छ, र अर्को फ्यान क्रेज पूजा र आकाशको जस्तो जुन उनीहरूको विशेष कार्यक्रममा पनि देखिन्छ र उनीहरूलाई आपत पर्दा पनि देखिन्छ। विशेष कार्यक्रममा नेपालमा यदि मैले जानेसम्म र मैले आज सम्म पत्रकारिता गर्दाको जुन अनुभव छ, कुनै कलाकारको जन्मदिन यति भव्य तरिकाले, यति विशेष तरिकाले र यति फरक तरिकाले यदि कसैको मनाइएको छ भने पहिलो पनि आकाश र पूजा हुन् र आजसम्मको लागि अन्तिम पनि उनीहरू नै छन्। किनकि आजसम्म कुनै पनि कलाकारको जन्मदिनलाई फ्यानले यो तरिकाले सेलिब्रेसन गरेको हामीले पाएका छैनौँ। भलै केही कलाकारको जन्मदिनमा केही फ्यानहरू जम्मा हुने, केक काट्ने त्यो कहीँ कतै देखिन्छ, तर कलाकारले जुन जन्मदिन मनाउँछन् त्यो जन्मदिनमा उनीहरूलाई राजा रानी जस्तो बनाउने, त्यसपछि उनीहरूलाई एउटा विशेष पदमा राख्ने, उनीहरूको लागि सुनको औँठी, सुनको सिक्री, अथाह गिफ्ट ह्याम्पर जम्मा गर्ने, असहाय बालबालिकादेखि लिएर दुखी गरिबहरूलाई सहयोग पनि गर्ने, भव्य पार्टीको पनि आयोजना गर्ने, कलाकारको लागि सबै कुरा सोच्ने सायद नेपालमा आजसम्म अरू कलाकारलाई देखिएको छैन। यस अर्थमा पूजा शर्मा र आकाश श्रेष्ठ त भाग्यमानी हुन् नै र उनीहरूको फ्यानको जुन एक्टिभिटी रहेको छ, जुन गतिविधि रहेको छ, त्यसको भने तारिफ गर्नुपर्छ। भलै कतिपयले यसमा पूजा शर्मा र आकाशले लगानी गरेर यो कार्यक्रमको आयोजना गरेका हुन्, पूजा र आकाशले पैसा खर्च गरेर यो कार्यक्रमको आयोजना गरेका हुन्, मान्छे बटुलेका हुन् भन्ने खालका चर्चा परिचर्चा पनि गरेका छन्। त्यो भन्ने ठाउँमा त रहि नै रहन्छ, तर पूजा र आकाशका फ्यानले जुन तरिकाको सेलिब्रेसन उनीहरूको लागि गर्छन् त्यो सेलिब्रेसन अरू यस्तै क्रेजी कलाकारको कोही फ्यान छन् भने उनीहरूले पनि त्यो खालको आवश्यकता देखाउन आवश्यक छ दर्शकवृन्द। किनकि त्यसले एउटा कलाकारप्रतिको एउटा फ्यानको क्रेज, माया र एउटा कलाकार फ्यानसँग कसरी जोडिन्छ भन्ने कुरा पनि पुष्टि गर्छ दर्शकवृन्द। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। पूजा र आकाशको फ्यानहरूले जुन तरिकाले कार्यक्रम आयोजना गरे, उनीहरूले सियोना श्रेष्ठको लागि 1,17,000 पूजा आकाश फ्यान क्लबले दिएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, बेसहारा जुन लास व्यवस्थापन हुन्छ त्यो लास व्यवस्थापनको लागि उनीहरूले 45,000 रुपियाँ दिएका छन्। यो आफैमा निकै गजबको छ र समाजसेवामा पनि उनीहरूको हात निकै गजबको छ। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। अब पूजा र आकाशको बारेमा कुराकानी गरौँ। पूजा र आकाशको जुन जन्मदिन छ त्यो जन्मदिनको विशेष गरी दोस्रो कार्यक्रममा पूजा र आकाशको पहिरन तपाईँले याद गर्नुभयो, उनीहरूको स्टाइल तपाईँले याद गर्नुभयो भने उनीहरू बिहे गरेको दिनमा पार्टी आयोजना गरेका बेहुला बेहुली, अझ भनौँ नयाँ बेहुला बेहुली जस्तो देखेका थिए। आकाशको लागि पूजाले, पूजाको लागि आकाशले सिक्री लगाइदिँदा, आकाशले पूजालाई सुनको बाला लगाइदिँदा होस् या उनीहरू बिहे मण्डपमा बसे जसरी जुन तरिकाले बसेका थिए र यसको उनीहरूले प्रश्नको पनि सामना गर्नु पर्यो, जहाँ पूजा शर्माले अहिले नै आफूहरू तयार नभएको पनि बताएकी थिइन् दर्शकवृन्द। तर पूजा शर्माले यो कुरा बताए पनि केही कुराहरू पूर्व तयारी गरिएका हुन् कि भन्ने पनि अर्थ लाग्छ, किनकि भोलिका दिनमा यदि त्यस्तो हुनु छ भने आजको दिनमै अलिकति यस्ता कुराहरू देखायो भने भोलि भइहाल्यो भने पनि ए पहिले पनि उनीहरूले यस्तो खालको गर्दै थियो, उनीहरूको यो खालको जोडी थियो भन्ने खालको एउटा अड्कलबाजी, एउटा खालको टिका टिप्पणी हुन सजिलो हुन्छ। त्यस कारणले गर्दा पनि पूजा र आकाशले यो बिहेको रिहर्सल गरेका हुन् कि भन्ने खालको पनि केही टिका टिप्पणी भए र भलै यो कुरालाई उनीहरूले अस्वीकार गरेका छन्, तर पूजा र आकाश बेहुला बेहुली जस्तो देखेका छन् र बेहुला बेहुली मण्डपमा बसेर धुमधामसँग उनीहरूको पार्टीमा केही मानिसहरू सहभागी भएका छन् र उनीहरू बिहे गरिरहेका छन् भन्ने फिल भने दिन्छ। तपाईँले पूजाको पहिरन हेर्नुहोस्, आकाशको पहिरन हेर्नुहोस्, त्यही फिल दिइरहेको छ दर्शकवृन्द। तपाईँले रियल लाइफमा यो जोडीलाई हेर्न चाहनु भएको छ, यसमा त कुनै दुई मतै छैन, किनकि तपाईँको यो खालको माया, यो खालको माया, यो खालको क्रेज नै त्यो एउटा सन्देश हो। तर पूजा र आकाशले यसको बारेमा सोचेका छन् या छैनन् त्यो कुरा उनीहरू थाहा हुने कुरा हो। तर पनि पूजा र आकाशको जोडी बेहुला बेहुली जस्तो देखेको थियो बर्थडे कार्यक्रममा र उनीहरूको जोडीलाई धेरैले जिस्काएको पनि थिए। सायद उनीहरूलाई पनि कता कता ओहो के भइरहेछ भन्ने खालको महसुस त भएको हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँले पनि त्यो फिल गर्नुभयो होला। तपाईँ यो जोडी एक भएको हेर्न चाहनुहुन्छ र पूजा र आकाशको जन्मदिनमा बेहुला बेहुली जस्तो देखेका थिए र रियल लाइफमा पनि यो जोडी बेहुला बेहुली जस्तो देखेको तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। र हाम्रो बुझाइ के रहेको छ भने यो जुन खालको उनीहरूले जन्मदिन मनाए, फ्यानहरूले उनीहरूको जन्मदिन मनाइदिएका छन्, त्यसले पूजा र आकाशले कतै बिहेको पूर्व तयारी गरेका त होइनन् भन्ने शङ्का भने गरेको छ। तपाईँलाई पनि त्यो शङ्का लागेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।